जय गुरुबाबा। हमार गाउँ कार्यक्रममा अपनह स्वागत बा। मै पुष्पा। हमार गाउँ कार्यक्रम रेडियो गुरुबाबा एफएम 89.7 मेगाहर्ज बर्दिया मसे उत्पादित कार्यक्रम, साथी एफएम राजापुर, रेडियो प्रतिबोध कोहलपुर, टाइगर एफएम भुरीगाउँ मसे प्रसारण हुइटी बा। हमार गाउँ कार्यक्रममा मेरमेरक सरकारी कार्यालय मसे देजैना सक्कु सेवा सुविधामा सक्कुनक पहुँच पुगैटी, सुशासन, पारदर्शी ओ जवाफदेहिता हन बढावा देना उद्देश्यले यी कार्यक्रम सञ्चालन कैगिलक हो। यी कार्यक्रममा हमरा मेरमेरक मनैन कार्यक्रममा बलैठी, सरकारी कार्यालय प्रमुख अथवा जवाफदेही व्यक्ति हुकन, ओसहेक मेरमेरक संघ संस्थामा समाजसेवामा काम करती रहलक संघ संस्थाक प्रमुख हुक्र, संस्कृति ओ प्रकृति हन संरक्षण करना संस्कृति प्रेमी, प्रकृति प्रेमी व्यक्ति हुकन हमरा यी कार्यक्रममा बलैठी। आजुक कार्यक्रममा हमरा नेपाल रेडक्रस सोसाइटी बर्दिया शाखाक उपाध्यक्ष गोविन्द शर्माज्यू हन कार्यक्रममा बलैले बाटी। यहाँ हन कार्यक्रममा स्वागत बा।
धन्यवाद पुष्पजी, यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि नेपाल रेडक्रस सोसाइटी बर्दिया जिल्ला शाखाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आज हमरा बर्खा लाग स्याकल बा, अब साउन लग्ना फे, अब 2-3 दिन केल बाँकी रहल ब्यालामा। यी ब्यालामा बाढी, बहिया, डुबान हुइना बर्दिया जिल्लामा ढेर सम्भावना रहत। उ सम्भावना हन कम कराइक लाग अथवा उ क्षति हन, विपद मसे हुइना क्षति हन कम कराइक लाग बर्दिया जिल्ला रेडक्रस सोसाइटी शाखा कसिन तयारी करती बा, विपद मसे कसिक बच्ना कना विषयमा हमरा उपाध्यक्ष गोविन्द शर्माज्यूसे हमरा छलफल करती बाटी। नेपाल रेडक्रस सोसाइटी शाखा अखी बाढी डुबान मसे, बहिया पहिरो मसे, यहाँ खास तराईमा पहिरो त निजाइत, बहिया आइत ओ डुबान हुइत, यी मसे बचक लाग तयारी अवस्था कसिन बा?
धन्यवाद पुष्पजीलाई प्रश्नको लागि। स्वाभाविक रूपमा हामी वर्षायाममा छौँ। अब यो बाढी पहिरोको सुरुवात हुने महिना भनौँ न, मनसुन भित्रिएपछि त्यो चाहिँ स्वाभाविक रूपमा नेपालमा रहन्छ नै। त्यसका बावजुद पनि बर्दिया जिल्ला विपदको उच्च जोखिममा रहेको जिल्ला चाहिँ रहन्छ, जसमध्ये हाम्रो जिल्लालाई यो कर्णाली नदी र बबई नदीले अति नै चाहिँ तपाईँको डुबान र कटानमा चाहिँ समस्या पारेको छ र बस्तीहरू डुबान पनि यो दुईटा नदीको कारणले धेरै नै बस्तीहरू जोखिममा रहेको छ। त्यस्तै गरी अब यो तराईमा पहिरो जान्न भन्ने खालको कुरा जुन गर्नुहुन्छ, हाम्रो चाहिँ बर्दियामा यो बाँसगढी नगरपालिकाको वडा नम्बर 1 चेपाङ, त्यहाँ चाहिँ कहिले कहिले हामीलाई पहिरोले पनि अलि समस्या बनाएको छ त्यहाँ त्यो थोरै स्थानमा। त्यसको लागि बर्दिया जिल्ला शाखा अन्तर्गत रहेका अहिले हाम्रो आठवटा पालिका शाखाहरू चाहिँ छ। बर्दिया जिल्ला रेडक्रसले मनसुन आउनुभन्दा अगाडि नै पूर्व तयारीका लागि पूर्व तयारी कार्यशाला गोष्ठीहरू आठवटै पालिका शाखाहरूलाई राखेर तत्तत् पालिका शाखाहरूमा तयारीका लागि चाहिँ हामीले पूर्व तयारी कार्यक्रमहरू चाहिँ हामी गरिसकेका छौँ। त्यस्तै रेडक्रस जिल्ला शाखा बर्दियाबाट तत्तत् जोखिम क्षेत्रहरूमा यो विपद व्यवस्थापनमा सहयोगी समूहहरू चाहिँ हाम्रो चाहिँ रहेको छ, जस्तै बबई जलाधार क्षेत्र र कर्णाली जलाधार क्षेत्रमा ती हाम्रा समुदायहरूमा ती चाहिँ सहयोग समितिहरूले पनि आफ्नो खालबाट चाहिँ प्रचार प्रसार, जो विपद भइहाल्यो भने हाम्रा चाहिँ अति आवश्यक हामीले गर्नुपर्ने कार्यहरू जुन छन् विपदका क्षेत्रभित्र, ती कार्यहरूमा कसरी सजग रहने भन्ने खालको चाहिँ हाम्रो चेतनामूलक कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
हजुर, यो चेतनामूलक कार्यक्रम सँगसँगै स्रोत साधनको कुरा पनि हुन्छ। यहाँले अब विपद आइहाल्यो, त्यसमा त स्रोत साधनहरू चाहिन्छ। के छ स्रोत साधनको तयारी?
बर्दिया जिल्ला हामीले मात्रै बर्दिया जिल्लाको चाहिँ विपदलाई व्यवस्थापन गर्न रेडक्रसले मात्रै सक्दैन। यहाँको स्थानीय सरकार, सङ्घीय सरकार, तिनटै निकायको चाहिँ प्रदेश सरकार, यो तिनटै निकायको सहकार्यमा चाहिँ विपद व्यवस्थापनमा चाहिँ सामग्रीहरू अथवा त्यो खालका चाहिँ तयारीहरू चाहिँ हाम्रो चाहिँ रहन्छ नै। जस्तै अब जिल्ला रेडक्रसको मात्रै हकमा कुरा गर्दा अहिले हामीसँग चाहिँ 250 घर परिवारलाई चाहिँ तयारी छ हाम्रो गैर खाद्य सामग्री। त्यस्तै गरी खाद्यान्नको हकमा चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ त्यसको जिम्मेवारी लिएको हुन्छ हैन। त्यसको सेक्टर चाहिँ बाँडफाँड चाहिँ छ, कसले के गर्ने, कसले के गर्ने भन्ने खालको कुरामा जिल्ला रेडक्रसको चाहिँ जिम्मामा चाहिँ हाम्रो गैर खाद्य सामग्रीको व्यवस्थापन हो। त्यसमा हाम्रो 250 घरधुरीलाई अलरेडी तयारी छ। यदि 250 भन्दा बढी घरधुरी त्यस्तो भयो भने हामी तत्काल केन्द्रलाई आग्रह गरेर तत्कालै फेरि हामी बढी आवश्यक अनुसारको सामग्रीहरू हामी तयारी अवस्थामा तत्कालै चाहिँ ल्याउन चाहिँ सक्छौँ।
हजुर, जस्तै 250 घरधुरी भन्नुभयो नि, किन 250 घरधुरीलाई टार्गेट गरियो? कि त्यो लगभग प्रत्येक वर्ष यति जान्छ भनेर त्यो अनुमानित हो कि कसरी 250?
होइन, यस्तो हुन्छ। बर्दिया जिल्लाको हकमा हेर्नुहुन्छ भने तपाईँको 71 सालको बाढी, 74 सालको बाढीलाई चाहिँ अनुमान गर्ने हो भने त 250 घर त एउटा टोललाई पनि पुग्दैन हैन। अब 5000 भन्दा बढी चाहिँ घर परिवारहरू क्षति भएको अवस्था थियो। तथापि के हो त भन्दाखेरि 250 घर परिवारको क्षमता भन्दा जिल्लाको चाहिँ त्यो आफ्नो क्षमतालाई पनि हामीले मनन गरेर त्यो तयारीहरू हुन्छ हैन। अब स्रोत साधन सबै कुराहरूलाई पनि हेर्नुपर्छ। त्योभन्दा बढी भयो भने भनौँ न, अब जति नै त्योभन्दा बढी हुनसक्छ त्यसमा चाहिँ केन्द्रको सपोर्ट चाहिँ हामीलाई तत्कालै आउँछ।
हजुर।
त्यस्तो हाम्रो ठ्याक्कै चाहिँ 250 हाम्रो आफ्नो क्षमताको आधारमा हाम्रो तयारी रहन्छ। जस्तै हाम्रो पालिका शाखाहरू छ, पालिका शाखाहरू 10 घर परिवारको लागि तयारीमा चाहिँ बस्छ।
हजुर, जस्तै अब यहाँले सचेतनामूलक कार्यक्रम गर्दाखेरि अथवा स्रोत साधनकै कुरासँग जोड्दा पनि स्वयंसेवक पनि चाहिन्छ। त्यो बेलामा स्वयंसेवक पनि परिचालन गर्नुहुन्छ?
एकदमै।
तयारी अवस्थामा राख्नु भएको छ?
एकदमै। हाम्रो तपाईँको विभिन्न सङ्घ संस्थाहरू मार्फत माध्यमबाट नेपाल सरकारको विपद व्यवस्थापन शाखाबाट, हाम्रो नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयबाट यो विभिन्न तहको चाहिँ हाम्रो तालिम गोष्ठीहरू भइराखेको हुन्छ। त्यो तालिमहरूमा हामीले चाहिँ एकदमै जोखिम क्षेत्र, विशेष गरी जोखिम क्षेत्र हामी अघि नै मैले भने बबई जलाधार क्षेत्र र कर्णाली जलाधार क्षेत्रका उच्च जोखिममा रहेका क्षेत्रहरूमा हामी त्यहाँ चाहिँ विपद व्यवस्थापन सहयोग समितिहरू चाहिँ हामी अलरेडी चाहिँ पहिल्यै तयारी अवस्थामा चाहिँ राख्छौँ। उहाँलाई चाहिँ पहिल्यै त्यो ओरिएन्टेसन गर्छौँ र विपद आइहाल्यो भने कसरी तयारी गर्ने के हो हैन, विपद आउनुभन्दा पूर्व तयारीका कुराहरूलाई हामीले कसरी चाहिँ गर्ने भन्ने विषयमा हाम्रो अगाडि नै त्यो तयारी चाहिँ भइराखेको हुन्छ। र स्वयंसेवक त हामी रेडक्रस कर्मी हो, हामी मानवीय सेवामा जहिले पनि लाग्ने भनौँ न त्यो दृढ इच्छाका साथ हामी रेडक्रस कर्मी छौँ र सबै चाहिँ रेडक्रस भोलिन्टियरहरू चाहिँ स्वतः स्वस्फूर्त रूपमा चाहिँ लाग्नुहुन्छ।
हजुर, जस्तै अब यिनी स्वयंसेवक हामी रेडक्रसको पनि भयो एउटा पदाधिकारी अथवा स्वयंसेवकको एउटा सदस्य भएको नाताले त त्यो गर्ने भयो, त्योभन्दा बाहिरको मान्छे पनि त आवश्यकता त पर्छ होला नि त्यो बेलामा। जस्तै त्यो बेला बाढी आयो अथवा डुबान भयो, त्यो बेला मात्रै ती मान्छेहरूलाई परिचालन गर्नको लागि पनि त मान्छेहरू त रेडी अवस्थामा, तयारी अवस्थामा त राख्नुपर्छ होला। उहाँहरूलाई ओरिएन्टेसन दिने, तालिम दिने त्यस्तो अवस्था भइसक्यो?
त हाम्रो पूर्व तयारी, मनसुन पूर्व तयारी कार्यशाला गोष्ठी भन्ने हुन्छ। जिल्ला रेडक्रसले पालिका शाखाहरूलाई राखेर त्यो कार्यक्रम चाहिँ गर्छ। पालिकामा पनि पूर्व तयारी कार्यक्रमहरू चाहिँ त्यो खालको कार्यक्रम सम्पन्न भइसकेको छ। र हामीले विपदको बेलामा रेडक्रस आफै मात्रै चाहिँ दौडिने चाहिँ होइन। हामीसँग नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, जनप्रतिनिधि, विपदसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरू र समुदायका अगुवाहरू, तपाईँहरू जस्तै मिडियाकर्मीहरू, हाम्रो संयुक्त एउटा चाहिँ टिम नै परिचालित हुन्छ त्यसमा।
हजुर, अब विपदको लागि हामी सधैँ पूर्व तयारी गर्छौँ, पूर्व तयारी गर्छौँ भन्यो, तर त्यसलाई दिगो तयारी भन्ने जस्तो कुरा हामीले यो ठाउँमा प्रत्येक वर्ष डुबान हुन्छ अथवा यो ठाउँमा प्रत्येक वर्ष बाढी आउँछ, त्यसको लागि हामी न्यूनीकरणका लागि त्यस्तो दिगो न्यूनीकरण गर्नको लागि त्यस्तो केही छ?
अब यस्तो छ हेर्नुहोस् है, यो विपद अब दुई तरिकाबाट हुँदो रहेछ भन्ने बुझियो। एउटा त अब प्राकृतिक रूपमै चाहिँ अब विपत्ति नै हुन्छ, एउटा चाहिँ मानव सिर्जित विपत्तिहरू हुँदो रहेछ।
अब यो मानव सिर्जित विपत्तिहरूले मा चाहिँ विशेष गरी विकासका कुराहरूलाई चाहिँ, विकास निर्माणका कुराहरू जुन हाम्रा चाहिँ बाटाघाटाहरू, नहर निर्माणहरू लगायतका जुन क्षेत्र छन्, यो क्षेत्रमा चाहिँ अलरेडी चाहिँ के हुँदो रहेछ भने अब त्यो प्राविधिक कुराहरू चाहिँ हामीले नबुझ्ने, हैन। हामी के भने परम्परागत रूपमा यहाँ पानी धेरै आउँछ, यहाँ चाहिँ डुबान हुन्छ भन्ने खालको कुरा त त्यहाँको समुदायलाई थाहा हुन्छ, तर प्राविधिक रूपमा चाहिँ त्यो प्राविधिकलाई थाहा नभएको हुनाले कुन साइजको चाहिँ मान्नुहोस् त्यहाँ पुल हाल्नु छ, कल्भर्ट राख्नु छ, अथवा त्यहाँ हेमपाइप हाल्ने हो, त्यहाँ माटो कति पटान गर्ने हो, यी विषयहरू चाहिँ ले गर्दाखेरि अहिले धेरै डुबान, जस्तै हाम्रो यो पूर्व पश्चिम राजमार्ग, सिँचाइको नहर र अहिले स्थानीय सरकारबाट भएका विभिन्न चाहिँ बाटाहरूको चाहिँ कारणले पनि डुबान चाहिँ धेरै ठाउँमा भएको छ, जसका कारणले चाहिँ घरहरू भत्किने, घरहरू क्षति हुने देखिन्छ भने अर्को कुरा चाहिँ अब प्राकृतिक रूपमा चाहिँ अब बबई र कर्णालीलाई त अब रेडक्रसले रोक्ने कुरो त आउँदैन, सक्दैन, हैन। त्यसलाई त नेपाल सरकारले तटबन्धनदेखि लिएर ती कुराहरूलाई चाहिँ सरकारले चाहिँ गर्ने कुराहरू रहन्छ। हाम्रो त अब हामीले तटबन्धन गर्न रेडक्रस जाँदैन, हामीले त सचेतना कार्यक्रमहरू चाहिँ गर्ने हो। विपद पर्दाखेरि अति आवश्यक सामग्रीहरू जस्तै आवश्यक कागजातहरू, खाद्यान्नहरूको सुरक्षालाई कसरी चाहिँ गर्न सकिन्छ र जोखिममा रहेका व्यक्तिहरू जस्तै ज्येष्ठ नागरिक, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिकाहरूलाई छिटोभन्दा छिटो तपाईँको सुरक्षित स्थानमा कसरी लान सकिन्छ भन्ने अवेरनेसकै कुरामा चाहिँ हामी रेडक्रस बढी चाहिँ जोड गर्छौँ।
यहाँहरूले जस्तै समन्वयको कुरा पनि त रह्यो। स्थानीय बर्दिया जिल्लामा आठवटा स्थानीय पालिका छ, तत्त ठाउँमा उहाँ पालिकासँग समन्वय गरेर गर्न पनि त सकिँदो होला नि।
एकदमै।
जस्तै बर्दिया यो बाँसगढीकै कुरा गर्दाखेरि लखना खल्ला टोल, यता 6 नम्बरको नारायणपुर, प्रत्येक वर्ष डुबानमा पर्ने ठाउँ, यसलाई कसरी हेर्न सकिन्छ?
अब बर्दिया जिल्लामा चाहिँ तपाईँको एकदमै न्यून जोखिम भएको पालिका भनेर चाहिँ चिनियो भने बडैयाताल र बाँसगढी। यहाँ हाम्रो कुनै नदीहरू त्यसले चाहिँ जोखिम चाहिँ पार्दैन। यहाँ भनेको चाहिँ त तपाईँको के हो भने यो खहरे खोला प्लस यहीँका चाहिँ स्थानीय नाला कुलाहरूको बहावले गर्दाखेरि निकासहरू चाहिँ बन्द हुँदै गए, साना हुँदै गए, जसका कारणले बस्तीमा पानी चाहिँ छिर्छ र यो बाँसगढी प्लस बडैयामा त्यो खालको चाहिँ समस्या हो। र अलिकति समस्या चाहिँ मानखोला र डुँडुवा खोलाको कटान चाहिँ छ। अब स्थानीय सरकारसँगको सहकार्य चाहिँ हाम्रो के हुन्छ भने आफ्नो आफ्नो चाहिँ जिम्मेवारी छ। जिल्लाको जिम्मेवारी जिल्ला विपद व्यवस्थापनसँग सहकार्य गरेर अगाडि बढ्छ। रेडक्रस स्वयं आफैमा चाहिँ एउटा अगुवा होइन, रेडक्रस चाहिँ मानवीय सेवामा, विपदजन्य मानवीय सेवा लगायत धेरै सेवामा चाहिँ नेपाल सरकारको सहयोगी संस्थाको चाहिँ रूपमा रहने हो, त्यो खालको भूमिका निर्वाह गर्ने हो। पालिका स्तरमा पालिका शाखाहरूलाई चाहिँ स्थानीय सरकार र पालिका शाखाको चाहिँ समन्वय रहन्छ। अब कति समन्वय गर्ने, के गर्ने भन्ने कुरा त स्थानीय सरकारको पनि कुरा रह्यो। पालिका चाहिँ हाम्रो रेडक्रसको शाखाहरूको पनि भूमिका रह्यो। बर्दिया जिल्लामा मलाई लाग्छ, सबै पालिकामा चाहिँ राम्रो चाहिँ सम्बन्ध छ रेडक्रसको, हैन, त्यो खालको भूमिकाहरू पनि राम्रै देखिन्छ।
हजुर, जस्तै अब यी भए पूर्व तयारीका कुराहरू, यो गरिरहेछौँ, त्यो गरिरहेछौँ भन्ने कुरा। विपद आइहाल्यो, बेला बेलामा बाढी डुबान भयो भनेर एफएममा पनि फोन आउने गर्छ। त्यस्तो बेलामा एकदमै छिटो छिटो मान्छेहरू धन जन, सकभर धनको भन्दा जनको क्षति नहोस् भन्ने सबैको उद्देश्य।
एकदम, एकदम।
मानवीय क्षति नहोस् भन्ने सबैको उद्देश्य। त्यो बेला हामी एकदमै तत्कालै आकस्मिक काम कसरी गर्न सक्छौँ अथवा कसरी गर्छौँ?
अब यो अहिले चाहिँ सजिलो के छ भने मौसम पूर्वानुमान महाशाखाले कम्तीमा नि कमसेकम 3 दिन अगावै ल है, आज यो ठाउँमा चाहिँ भारी वर्षाको सम्भावना छ भन्ने चाहिँ त्यो अग्रिम जुन सूचना गर्छ, उसले पनि एउटा खालको सचेतना त उसले चाहिँ आफूले आफ्नो ठाउँबाट गरि नै सक्यो। त्यसपछिको तयारीमा चाहिँ रेडक्रस, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी र स्थानीय सरकारको विपद व्यवस्थापन फोकल पर्सन र चाहिँ पालिका शाखाका हाम्रो रेडक्रस कर्मीहरू चाहिँ पूर्व तयारीमा चाहिँ रहनुहुन्छ। सम्भावित जोखिम क्षेत्रहरू जस्तै मैले भने, बबई बेसिन र कर्णाली बेसिनमा त हाम्रो समुदाय स्तरमै सहयोग समिति छ, उहाँहरू एकदमै अलरेडी तयारीमा बस्नुहुन्छ। त्यहाँ चाहिँ विभिन्न खालका स्रोत साधनहरू पनि हामीले चाहिँ उपलब्ध रेडक्रसबाट चाहिँ भएको छ। अब यो बाँसगढी र बडैयाको हकमा यहाँ चाहिँ ठुलो जोखिम क्षेत्र पनि नभएको र अघि तपाईँले भने जस्तै बाँसगढी नगरपालिकाको विशेष बढी जोखिम क्षेत्र भनेको वडा नम्बर 3 को खल्ला गाउँ, वडा नम्बर 9 मा चाहिँ कुनैठी र यता पहाडीपुरको चाहिँ यता सुकुम्बासी बस्ती र वडा नम्बर 6 को नारायणपुर र 7 को चाहिँ देउडाकला। यो चाहिँ बाँसगढी नगरपालिकाको अब यहाँको हकमा चाहिँ यो उच्च विपद जोखिम क्षेत्र मानिन्छ। हामीले चाहिँ के भने विगतदेखि नै हामीले त्यो क्षेत्रमा के गर्छौँ भने तपाईँहरूका अघि नै मैले भने सङ्कटासन्न चाहिँ क्षेत्रका त्यो विपदसँग आउने सम्भावना भयो भने पहिलो कुरो त चाहिँ आफ्ना चाहिँ सुरक्षित कागजातहरूलाई सुरक्षित, जस्तै झटपट झोला, जस्तै तपाईँसँग जे झोला हुन्छ त्यहाँ राखिराख्नुहोला। बर्खायामको समयमा त्यो तपाईँले सुरक्षित त्यो गर्न सक्नुहुन्छ। खाद्यान्न चाहिँ वर्षायाममा चाहिँ त्यो डुबान क्षेत्रमा अलि सुरक्षित तरिकाले चाहिँ पानीको लेभल कति आउँछ अथवा त्योभन्दा माथि राख्नुहोस्, अथवा त्यो छैन भने अन्यत्र कहीँ राखेर पनि सुरक्षित गर्नुहोला। जस्तै अब ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिकाहरू, सुत्केरी महिला, गर्भवती महिलाहरूलाई चाहिँ अलि छिटो चाहिँ पहुँच पुग्ने ठाउँमा त्यो सेल्टर चाहिँ, जस्तै उदाहरणको लागि तपाईँ खल्लाको कुरा गर्दै गर्दाखेरि हामीले सेल्टरको रूपमा यो पृथ्वी मावि लखनालाई चाहिँ बढी चाहिँ प्रयोग गरेका छौँ। अब त्यस्ता ठाउँहरूमा हामी स्थानान्तरण गरेर केही दिनको लागि चाहिँ हामी त्यहाँ राख्छौँ र त्यो त्यहीँ राख्दै गर्दाखेरि विभिन्न स्थानीय सरकार, नेपाल रेडक्रस सोसाइटी र यो विपदसँग सरोकार राख्ने सङ्घ संस्थाहरूको सहयोगमा उहाँहरूको चाहिँ त्यहाँ सहयोग चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर। त्यो विभिन्न विभिन्न विद्यालयहरूलाई सेल्टरको रूपमा उच्च ठाउँमा भनेर त्यो राखिन्छ, धेरै मान्छेहरू त्यहाँ लगिन्छ। ती बेलामै विपदकै बेलामा उहाँहरूलाई सुरक्षित ठाउँमा राखेको बेला हामी सुरक्षित ठाउँमा राखेका छौँ त भन्छौँ, तर एक खालको त्यहाँ फेरि पनि असुरक्षित हुन्छन् कि त्यहाँ विभिन्न रोगहरू, खाने पानीका कुराहरूदेखि लिएर त्यहाँ त धेरै खाले मान्छे हुन्छन् नि, त्यस्तो बेलामा अझै पनि सुरक्षित राख्नको लागि के गर्न सकिन्छ?
अब एकदमै हो यो, किनभने यो नेपालकै हकमा चाहिँ यो सुरक्षित विपदमा जोखिममा परेका व्यक्तिहरूलाई सेल्टरको रूपमा चाहिँ राख्नको लागि राज्यले चाहिँ उच्च स्थानमा, त्यो जहाँ चाहिँ हाम्रो विपदको जोखिम क्षेत्रहरू छ, अब विभिन्न ठाउँमा त अहिले बर्दियाको राजापुर, गेरुवा, विशेष गरी बाह्र बर्दिया, गुलरियाका केही स्थानहरूमा त त्यो सेल्टरहरू निर्माण भएको छ, होइन? अनि नेपाल सरकार यो मौसम पूर्वानुमान महाशाखाले लो बबईमा चाहिँ बाढी आउँछ भनेर जुन पूर्वानुमान उसले चाहिँ गरिसकेपछि हामी त्यहाँ त्यो हाम्रो रेडक्रसबाट त्यहाँ गठन भएका विपद सहयोग समितिहरूले उहाँहरूलाई चाहिँ तपाईँको अलरेडी त्यो ठाउँमा चाहिँ लानुहुन्छ, होइन? अब त्यो केही ठाउँमा चाहिँ बनेको छ। अब यो बडैया बाँसगढीको हकमा चाहिँ अब अहिले तपाईँको यो 3 नम्बर वार्डमा पनि वडा कार्यालयमा चाहिँ यो बाँसगढी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको एउटा चाहिँ सेल्टर चाहिँ त्यहाँ टहरो चाहिँ बनेको छ, होइन? अब वास्तवमा हाम्रो नेपालकै यो सन्दर्भमा हेर्ने हो भने अब ल्यायो, स्कुलमा थुपार्यो, न राम्रो शौचालय छ, न राम्रो खानेपानी छ, न चाहिँ अब महिलाहरूको त्यहाँ चाहिँ विशेष गरी अब हेर्नुपर्ने महिलाहरू सुरक्षित हुन्छन् कि हुँदैनन्, यो खालको समस्या चाहिँ छ। तर विगतभन्दा अहिले धेरै चाहिँ सुध्रिएर सुरक्षित भएको महसुस चाहिँ गरेका छौँ हामीले। त्यो खालको चाहिँ जनचेतना पनि हामीले चाहिँ कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यसमा चाहिँ अब गर्नुपर्ने के हो त, यो सधैँ स्कुलमा मात्रै राखेर चाहिँ समस्या समाधान हुन्छ भन्ने खालको कुरा जुन तपाईँको प्रश्न छ, त्यो चाहिँ हुँदैन। स्वाभाविक रूपमा हाम्रा चाहिँ जोखिम क्षेत्रहरूमा हामीले तत्काल चाहिँ अहिले हामीले बाढीको मात्रै कुरा गर्दाखेरि पनि त्यो तत्तत् स्थानमा चाहिँ सेल्टर त बनाउनै पर्छ। तथापि नेपालमा चाहिँ विपद भनेको बाढी मात्रै होइन, हैन। जस्तै भूकम्प, तपाईको 72 सालको भूकम्प पनि कुरा गर्न सकिन्छ, हैन। त्यस्तै यो क्षेत्रमा पनि त अहिले वैज्ञानिकहरूले चाहिँ यो पश्चिम क्षेत्रमा पनि एउटा भूकम्प चाहिँ ठुलो जान सक्छ भन्ने पूर्वानुमान गरिराखेको अवस्थामा हामीले खुला मैदानहरूमा अथवा त्यस्ता ठाउँहरूमा चाहिँ सेल्टरहरू निर्माण चाहिँ गर्दै चाहिँ जानुपर्छ, जसको कारणले तत्काल विपद पर्यो भने त्यो ठाउँमा लगेर हामीले सुरक्षित तरिकाले ती विपदमा परेका र पर्न सक्ने सम्भावित व्यक्तिहरूलाई हामी चाहिँ राख्न सक्छौँ। त्यो बनाउँदै गर्दाखेरि त्यहाँ के हुन्छ भने जस्तै सुरक्षाका कुराहरू अपनाउन चाहिँ सकिन्छ, हैन। शुद्ध खानेपानीका कुराहरू, त्यहाँ चाहिँ औषधि उपचारको चाहिँ मेडिकलको टिमहरू, हैन, महिलाहरूलाई सुरक्षित त्यहाँ आवासका कुराहरूलाई पनि हामी त्यसरी जोडेर जान सक्छौँ। त्यो नेपाल सरकारका तिनै तहले त्यो खालको चाहिँ सोच चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मान्यता।
हजुर, सबभन्दा एउटा कुनै पनि चिजको लागि हामी व्यवस्थित हुनलाई, सुरक्षित हुनलाई सूचनाको आवश्यकता हुन्छ। यहाँले सूचना मौसमले दिन्छ, 3 दिन केही नभए 3 दिनको सूचना दिन्छ भन्ने कुरा गर्नुभयो। तर त्यो सूचना हामी हाम्रो समुदायले सबैले पाउँछ अथवा सबैले हेर्न सक्छ?
अब यस्तो छ, अहिले चाहिँ बर्दिया जिल्लाको हकमा चाहिँ सूचना चाहिँ अलिकति जोखिम क्षेत्रहरूमा चाहिँ लगभग लगभग म्यासेज चाहिँ जान्छ, हैन, म्यासेज चाहिँ आउँछ। त्यसको सँगसँगै चाहिँ हाम्रो चाहिँ के छ भने ल है बाढी आउँदैछ भनेर साइरन बज्ने सूचनाहरू पनि चाहिँ हाम्रो जस्तै चेपाङमा बाढी आइपुग्यो भने त्यहाँबाट साइरन बजाउन त्यहाँ जुन खबर सूचना हुन्छ, त्यसपछि हाम्रो विभिन्न ठाउँमा साइरनहरू चाहिँ छ। जस्तै बबई चेपाङबाट चाहिँ हाम्रो यो परेवा वडा भन्ने जहाँ हाम्रो बबई सिँचाइको नहरको ड्याम छ, त्यहाँ आइपुग्न हाम्रो 6 घन्टा लाग्छ, हैन। अब जस्तै गुलरिया भादा पुग्नलाई हाम्रो चाहिँ 8 घन्टासम्म लाग्न सक्छ। त्यो बबई चेपाङमा चाहिँ बाढी आउँदै गर्दा यता साइरन बजिसकेको हुन्छ, त्यो 6-8 घन्टामा चाहिँ अब घरै चाहिँ सार्न त सकिँदैन, तर चाहिँ आवश्यक अति आवश्यक चिज वस्तुहरूलाई चाहिँ हामी सुरक्षित राख्ने गरी सूचना त्यो खालको चाहिँ सिस्टम चाहिँ प्रवाह चाहिँ गरेछ। अहिले नेपाल सरकारको यो मौसम पूर्वानुमान महाशाखाले अझ सहज चाहिँ बनाएको छ।
हजुर, उहाँसम्म सूचना जस्तै मैले फेरि त्यही कुरा दोहोऱ्याउँदैछु, हाम्रा सबै त्यो साइरन बजिसकेपछि त त्यो 1 घन्टा 2 घन्टाको कुरा उहाँहरूलाई के गरौँ र कसो गरौँ, छोरा कता छ बच्चा कता छ भन्दै बित्छ त्यो समय। त्योभन्दा अगाडि हामी जुन मौसम पूर्वानुमानले 3 दिनको लागि अब बर्दियामा ठुलो पानी पर्छ भन्ने सूचना दिन्छ नि, त्यो सूचना हाम्रा त्यो समयमा हामी सबैले सूचना पायौँ भने त अझ राम्रो हुन्थ्यो। त्यसको लागि यहाँहरूको त्यस्तो छ केही सूचनाको लागि हामी छिटो नै सूचना हाम्रो समुदायलाई दिनुपर्छ भनेर रेडक्रसले गर्न सक्ने?
हामीले पनि त्यो खालको सूचना प्रवाह गर्ने चाहिँ पहल पनि रेडक्रसबाटै भएको हो, होइन। अहिले नेपाल रेडक्रस सोसाइटीले पनि एसएमएस सिस्टमबाट चाहिँ सूचना प्रवाह चाहिँ गर्ने सिस्टम चाहिँ सुरुवात गरेको छ। त्यस्तै गरी अब विभिन्न चाहिँ विपदसँग चाहिँ काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो सूचना प्रणालीलाई पनि गर्नुभएको छ। त्यसले गर्दा अहिले प्राय जोखिम क्षेत्रमा सूचना चाहिँ पुग्छ।
हजुर, सूचना त म्यासेजै हेर्न नसक्ने पनि धेरै हुनुहुन्छ, मोबाइलै नचलाउने धेरै हुनुहुन्छ हाम्रो समुदाय।
हो, जस्तै कुनै एउटा चाहिँ हाम्रो थारू समुदायको बडघरलाई म्यासेज जान सक्छ, उहाँले हेर्न जान्नुहुन्न। तथापि के हो त भन्दाखेरि त्यो हामीले रेडक्रसको त्यहाँ एउटा चाहिँ सहयोग समिति जुन मैले कुरा गरेँ, अति उच्च जोखिम के अरे विपद क्षेत्रका ती जोखिम क्षेत्रहरूमा त्यो समितिको हाम्रो जुन सहयोग युवाहरू छ, त्यसमा विशेष गरी युवाहरूलाई चाहिँ हामी बढी जोडेका छौँ। उहाँहरू माध्यमबाट त्यहाँको चौकीदारलाई, त्यहाँको बडघरलाई त्यो खालको सूचना चाहिँ तत्काल हामी प्रवाह चाहिँ गर्छौँ र उहाँलाई चाहिँ त्यो जानकारी गराउँछौँ।
हजुर, जस्तै यहाँहरूले मैले भनिरहेको कुरा एसएमएस पठाउँछौँ भन्नुभयो हजुरले, त्यो पनि हेर्न सक्दैनन् भन्ने पनि स्वीकार्नुभयो। उहाँहरूको लागि जस्तै अब टेलिकमले त दिइरहेको हुन्छ नि, निर्वाचन आयो दिन्छ, दसैँको शुभकामना दिन्छ, त्यस्तै खाले किन उहाँहरूलाई म्यासेज हेर्न नपर्ने, फोन घन्टी आयो कि सूचना त्यही आइहाल्ने, आइभीआर सिस्टम त्यस्तो गर्न सकिन्छ कि सक्दैन? के छ त्यसमा अप्ठ्यारो?
अप्ठ्यारो त केही छैन, त्यो अब लगानीकै कुराहरू भए हैन, अब त्यो राज्यले पनि त्यसमा चाहिँ इनिसिएसन लिनै पर्छ।
हाम्रो त आठ पालिका छ नि त बर्दियामा।
अब आठ पालिका छ। अब यस्तो छ, तपाईंको चार पालिकामा त धेरै सिस्टम भइसकेको छ है। अब त्यहाँ धेरै दाताहरू, प्लस अब त्यो एउटा जोखिम क्षेत्र पनि भएको भएर त्यहाँ चाहिँ सामग्री लगायत तपाईंको सूचनाको पहुँच चाहिँ त्यहाँ राम्रो छ। अब अलिक सूचनाको पहुँच, बाढी आउँदैछ अथवा त्यहाँ डुबाउँछ है भन्ने खालको हाम्रो यो विशेष गरी बाँसगढी र बडैया चाहिँ त्यो खालकोमा चाहिँ कम देखिन्छ है। यहाँ पनि के हो भने त्यो खालको सूचना प्रवाह गर्न सकियो भने सामान्य खहरे खोला होस् अथवा चाहिँ स्थानीय स्तरमै जमेको पानीको बहावले पनि यहाँको पनि जनता सुरक्षित हुनुपर्छ है। यहाँ पनि सूचना चाहिँ प्रवाह चाहिँ गर्न सक्यो भने राम्रो हो। अब यसलाई स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समितिको सहकार्यमा अगाडि बढाउने चाहिँ कार्यक्रम चाहिँ रहन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सक्नुभन्दा अगाडि यहाँले बुँदागत टक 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 यो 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 यहाँहरूले गर्नुभयो भने विपदबाट बच्न सक्नुहुन्छ भन्ने मुख्य मुख्य बुँदाहरू।
एकदमै, मनसुन नेपाल भित्रिने नेपाल सरकारको निकाय मौसम पूर्वानुमान महाशाखाले चाहिँ सूचना जारी गर्छ। त्यसपछि अलिकति जोखिम क्षेत्रमा रहनुहुने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी आफ्ना अति आवश्यक कागजातहरू, खाद्यान्न लगायत सङ्कटासन्न व्यक्तिहरूलाई चाहिँ तयारी अवस्थामा यदि राखिदिनु भयो भने जुनसुकै बेला बाढी आउँदा अथवा जेसुकै हुँदाखेरि पनि आफू सुरक्षित हुन सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। यी कुराहरूलाई चाहिँ हामी अलिकति सिरियसली महत्त्व दिएर गऱ्यौँ भने अब आउने बाढीलाई त हामी रोक्न त सक्दैनौँ, तथापि के हो त भन्दाखेरि अब धनजनको क्षति चाहिँ कम गर्न चाहिँ हामी सक्छौँ।
हुन्छ, हुन्छ, हस्,
हस्, धन्यवाद पुष्पाजीलाई। रेडियो गुरुबाबा एफएम मार्फत नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बर्दियाको तर्फबाट विपद व्यवस्थापनका लागि गरिने कार्यहरूको विषयमा र विपद व्यवस्थापनका लागि बर्दिया जिल्लामा रहेका निकाय र रेडक्रसको भूमिकाका सम्बन्धमा जुन कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बर्दियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो पुष्पाजी लगायत रेडियो गुरुबाबा एफएमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, हस्, यहाँहन धेर धेर धन्यवाद। आदरणीय श्रोता, अत्रा बेर हमरा हमार गाउँ कार्यक्रममा विपद मसे कसिक बच सेकजाइ, ओ विपदके लागि पूर्व तयारी, विपद मसे बचक लाग पूर्व तयारी का का करती बा नेपाल रेडक्रस सोसाइटी कना विषयमा हमरा छलफल करती रहली। आजुक छलफलक पहुना रहल नेपाल रेडक्रस सोसाइटी बर्दिया शाखाक उपाध्यक्ष गोविन्द शर्माज्यू। यहाँहन धेर धेर धन्यवाद देती। प्रविधिमा प्राविधिक संघर्या गौरीशंकर, क्यामेराम्यान बिन्दु चौधरीहन धेर धेर धन्यवाद देती। मै पुष्पा फे बिदा हुइटु। नमस्कार, जय गुरुबाबा।